क्रिकेटमा टेक्नोलोजीको क्रान्ति, नेपाली खेलाडीको भविष्य बदल्दै वेयरेबल सेन्सर। क्रिकेट अब त्यो खेल होइन जुन केवल बल र ब्याटको सङ्घर्ष थियो। अब मैदानमा पसिना मात्र होइन, प्रविधिको शक्ति पनि बगिरहेको छ। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई लाइन टिभीको आजको नयाँ एपिसोडमा, जहाँ हामी लिएर आएका छौँ क्रिकेटमा वेयरेबल सेन्सरको महत्त्वको बारेमा। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, वेयरेबल सेन्सरको आगमनले क्रिकेटको अनुहार नै बदलिँदैछ र यो क्रान्ति अब नेपाली क्रिकेटमा पनि प्रवेश गर्न थालेको छ। सुरुमा के हो त वेयरेबल सेन्सर भन्ने बारे बुझौँ। वेयरेबल सेन्सर भनेको यस्तो डिजिटल उपकरणहरू हुन् जुन खेलाडीको शरीरमा लगाइन्छ, जस्तै घाँटीमा, हातमा, पिठ्यौमा वा युनिफर्मभित्र। यी साना डिभाइसहरूले खेलाडीको गतिशीलता, गति, धड्कन, थकान, मस्कुलर ब्यालेन्स र इन्जुरीको खतराबारे डाटा दिन्छ। यो डिभाइसले कसरी काम गर्छ त्यसको बारेमा बुझौँ। खेलाडी अभ्यास वा खेलको समयमा जब दौडिन्छ, बलिङ गर्छ, ब्याट चलाउँछ, त्यो हरेक गतिविधि सेन्सरले मापन गर्छ। त्यसपछि यो डाटा एक मोबाइल वा कम्प्युटर एपमा पठाइन्छ, जहाँ कोच र ट्रेनरले त्यो जानकारी हेरेर खेलाडीको कमजोरी, सुधार गर्नुपर्ने ठाउँ र सम्भावित चोटपटकको जोखिम पत्ता लगाउन सक्छ। त्यसो हो भने नेपालको सन्दर्भमा यो प्रविधि किन जरुरी छ त? दर्शकवृन्द, नेपाल जस्तो देश जहाँ क्रिकेट दिन प्रतिदिन लोकप्रिय हुँदैछ, तर आधुनिक प्रविधि र वैज्ञानिक प्रशिक्षणको कमी देखिन्छ। यहाँ वेयरेबल सेन्सर जस्ता टेक्नोलोजीहरूले गेम चेन्ज गर्न सक्छ। हाम्रो धेरै खेलाडी युवा छन्, तर फिटनेस ट्र्याकिङको वैज्ञानिक आधार छैन। धेरै चोटपटक रोक्न सकिने हुँदाहुँदै पनि ल्याक अफ डाटा ड्राइभन ट्रेनिङको कारण खेलाडी लामो समय मैदान बाहिर बस्न बाध्य भएका छन्। धेरै पटक खेलाडीको सेलेक्सन पर्फर्मेन्स आधार होइन, आँखा परीक्षणमै भर पर्छ, जुन अब अब्जेक्टिभ डाटाको आधारमा गर्न सकिन्छ। अब यसबाट हुने फाइदा के के छन् भन्ने बारे बुझौँ। यो डिभाइसले इन्डिभिजुअलाइज्ड कोचिङको काम गर्छ, जहाँ हरेक खेलाडीका लागि फरक फरक तालिम र योजना समावेश गरिन्छ। यसले इन्जुरी प्रिभेन्सन, मांसपेशीको सन्तुलन र थकान ट्र्याक गरेर चोटपटक टार्न सकिन्छ। यसबाट पर्फर्मेन्स बुस्ट गर्न सकिन्छ। Bowling speed, batting timing, reaction time सुधार गर्न मिल्छ। यसले रिकभरी ट्र्याकिङ गर्न सक्छ। अभ्यासपछि शरीर कति छिटो ठिक हुन्छ त्यो मापन गरेर रेस्ट प्लान बनाउन सकिन्छ। यो प्रविधि विश्वभर प्रयोगमा आइसकेको छ। भारतको आइपिएल, इङ्ल्यान्डको कन्ट्री क्रिकेट र अस्ट्रेलियाको बिबिएलमा पहिले नै यस्ता सेन्सर अनिवार्य चाहिँ भइसकेका छन्। महेन्द्र सिंह धोनीदेखि लिएर बेन स्टोक्ससम्मले अभ्यासमा यी उपकरणहरू प्रयोग गर्छन्। अब नेपाली क्रिकेट पनि त्यो बाटोमा जानै पर्छ जहाँ data plus fitness plus technology equal to top level game। Cricket अब केवल कला होइन, विज्ञान पनि हो। जसले डेटा पढ्छ त्यसैले रणनीति बनाउँछ, जसले टेक्नोलोजी सम्हाल्छ उही अगाडि जान्छ। र नेपाली क्रिकेट अब त्यो मोडमा पुगेको छ जहाँ टेक्नोलोजी अङ्गीकार गर्नु हाम्रो विकल्प होइन, आवश्यकता हो। यदि तपाईँ नेपाली क्रिकेटलाई नयाँ युगमा देख्न चाहनुहुन्छ भने यस्ता प्रविधिहरूको समर्थन गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र लाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि हामी लिएर आउँछौँ यस्तै क्रान्तिकारी खेल समाचार, विश्लेषण र ताजा अपडेटहरू तपाईँको भाषा, तपाईँकै शैलीमा। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। आजको यो भिडियो यति नै। म बालकृष्ण खनाल छुटिन्छु। नमस्कार।